नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
आदरणीय धर्मानुरागी दर्शक महानुभावहरू नमस्कार। म दीपक नेपाल ओमकार टेलिभिजनको तर्फबाट वैदिक दर्पणको कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित भएको छु। स्वीकार्नुहोस्। हो, आजको कार्यक्रमको विषय रहेको छ ओमकार। यो ओम के हो, हाम्रो वैदिक धर्ममा यो महामन्त्रको बारे छोटो विवेचना गर्ने प्रयास गर्छु र ओमको चिनारी बारे शास्त्रहरूमा टिपन टापन गरेर केही सूचना सङ्ग्रहित गर्ने मेरो प्रयास रहनेछ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकाराय नमो नमः। कामना अर्थात् सुखको आशा गर्ने व्यक्तिलाई सुख प्राप्ति दिने र मोक्ष चाहनेलाई मोक्ष दिने, अर्थात् प्रेयको लागि प्रेय प्राप्ति गर्ने, श्रेय भने मोक्ष, मोक्षको कामना गर्नेलाई मोक्ष दिने। यो ओमकारको महामन्त्र असाध्यै शक्तिशाली छ। जे चाह्यो त्यही पाइन्छ। त्यस ओमकारलाई मेरो पुनः नमस्कार छ। यो ओम, यो महामन्त्रहरू योगीहरूले, सबै योगीहरूले योग सुरु गर्नुभन्दा अगाडि मङ्गलाचरणमा ओमकै मन्त्रबाट सुरु गर्छन् र यो ओम यो ध्यान बिन्दु पनि हो, ब्रह्मध्वनि पनि हो, अक्षर पनि हो, नाद पनि हो, ब्रह्म शब्द पनि हो, यो ब्रह्मध्वनि हो, यो आफूलाई देखिने दर्पण हो, आत्म साक्षात्कार गर्ने साधन पनि हो। ब्रह्मलाई बुझाउने तीन थरी नाम छन् भनेर भगवान कृष्णले गीतामा पनि भन्नुभएको छ। ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृत ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। अर्थात् ब्रह्मलाई सम्झिने निर्देश गर्ने तीन थरी नाम छन्। त्यो सर्वप्रथम ओम हो, तत् हो, सत हो। यो ओम तत्सतबाट सर्वप्रथम ब्रह्माजीले उच्चारित गर्नुभयो। उहाँले उच्चारण गर्नु भइसकेपछि उहाँका सन्तान मानस पुत्रहरू सप्तर्षि ऋषि र विभिन्न ऋषिहरू हुँदै हामीले यसको उपभोग गर्न पाएका छौँ। त्यसपछि ब्राह्मणहरूले वेदहरूमा प्रशस्त उपयोग भयो। यो ओमबाट नै वेदको उत्पत्ति भयो। ब्राह्मणास्तेन वेदाश्च, त्यसपछि यज्ञहरूमा यसको प्रयोग छ र यो सुरुदेखि अहिलेसम्म हाम्रो सनातन यो ओमको बारेमा हामीले जान्न पनि जरुरी छ। यो के हुन्छ भन्दाखेरि ओम भनेको कारण ब्रह्म पनि हो, कार्य ब्रह्म पनि हो। कारण नभई कार्य हुँदैन। कारण भनेको बीज हो, कार्य भनेको बिरुवा हो। त बीज नभइकन बिरुवा फल्दैन भने जस्तै हामी पनि जन्मनको लागि माताको गर्भमा बीज रूपबाटै हामी प्रवेश गरेका थियौँ। त्यसै गरी यो हरेक पदार्थमा बीज कारण रूपमा रहन्छ र बिरुवाको रूपमा, कार्यको रूपमा रहन्छ। विष्णु सहस्रनाममा यो ओमलाई कारण ब्रह्मको रूपमा लिएको हुनाले यो विश्व चाहिँ कार्य ब्रह्म हो। त्यही भएर ओम विश्व विष्णु भखटकारो भूत भव्य भवत प्रभु भनिएको छ। अब यो ओमको सबभन्दा महत्त्वपूर्ण कुरा अर्को पक्ष पनि के छ भन्दाखेरि, हामीले जब प्राण त्याग्ने बेलामा मानिसहरूले धर्म कर्म गर्दा गर्दै आफ्नो कुनै समयमा आफ्नो उमेर पुगेपछि जब व्याधिले सताउँछ अनि हामी मृत्युशय्यामा पुग्दाखेरि कतिफेर काल आउँछ थाहा हुँदैन। त्यो बेलामा ओमको स्मरण गरिरह्यौँ भने भगवानको नाम लिएर, भगवानलाई सम्झेर, भगवानको नाम लिन नसके पनि यो ओमलाई सम्झ्यो भने हाम्रो उत्तम गति हुन्छ भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। जस्तै ओमित्यकाक्षरम ब्रह्म व्याहरन माम अनुस्मरन य प्रयाति तेजन देहम सयाति परमाम गतिम भन्नुभएको छ। यो एकाक्षर ब्रह्मलाई उच्चारण गरेर, मलाई सम्झेर ओमको उच्चारण गरेर जसले शरीर त्याग्दछ त्यसले परम गति पाउँदछ भन्नुभएको छ। यो ओमलाई हामी भगवानको नाम, कुनै पनि भगवान भगवती आफ्नो जुन इष्ट देवतालाई ओमको रूपमा हामीले सम्झिने यो एउटा सिद्धान्त छ। त्यसै भएर महर्षि पतञ्जलिले पनि त्यो ईश्वरको नाम ओम हो भन्नुभएको छ। तस्य वाचक प्रणव भनेर, प्रणव भनेको ओम हो, ओम भनेको प्रणव हो। अब यो भगवानको नाम यही ओम हो। यो ओमलाई हामी त देख्न सक्दैनौँ, त्यो भएर उपनिषदहरूमा पनि भनिएको छ, अदृष्ट विग्रहो देवो भावग्राह्यो मनोमय तस्य ओमकार स्थितो नाम तेनाहुत प्रसीदति भनिएको छ। यो हाम्रो चर्मचक्षुले नदेखिने अदृष्ट भगवानको विग्रह रूप ओम, त्यो ओमलाई हामीले, ओमको चित्रलाई हामीले सम्झ्यो भने भगवानलाई सम्झेको सरह हुनिएको हुन्छ भनेर खालि भावले मात्रै ग्रहण गर्न सकिने ईश्वरको नाम त्यो ओम हो। त्यो ओम भनेर त्यो ईश्वरलाई बोलायो भने त्यो ईश्वर खुसी हुन्छ अरे। तस्य ओमकार स्थितो नाम तेनाहुत प्रसीदति भनेर भनिएको छ। अब यो ओमको जप गर्दाखेरि हामीले तस्य वाचक प्रणव, तस्य वाचक भने त्यो ईश्वरको नाम प्रणव ओम हो। त्यो ओमको हामीले जप गर्दाखेरि, ध्यान गर्दाखेरि तज्जपस तदर्थ भावनम भनेर पतञ्जलिले भन्नुभएको छ। त्यसको जप गर्दाखेरि त्यसको अर्थ बुझेर मात्रै र आफ्नो लक्ष्य प्राप्तिको उद्देश्य लिएर, मोक्ष प्राप्तिको उद्देश्य लिएर आफ्नो आत्मशुद्धिको लागि ध्यान गर्नु, जप ध्यान गर्नु भन्ने एउटा निर्देश छ पतञ्जलि मुनिको, तज्जप तदर्थ भावनम। अब यो ईश्वर कस्तो छ भन्ने पनि एउटा छोटो चिनारी म दिने यहाँ कोसिस गर्छु। पतञ्जलि मुनिले भन्नुभएको अनुसार त्यो ईश्वरलाई कसरी हामीले परिभाषा गर्ने, कसरी हामीले बुझाउने भन्दाखेरि हामीले त देख्न सक्दैनौँ। अदृष्ट विग्रह देव भावग्राही हो, भावले मात्र ग्रहण गर्न सकिने, त्यसलाई हामीले ओम सम्झेर आफ्नो इष्ट देवताको सम्झ्यो भने उहाँ खुसी हुनुहुन्छ भन्ने जुन सिद्धान्त छ, त्यो ईश्वर कस्तो छ त भन्दाखेरि क्लेश कर्म विपाकाशय अपरामिष्ट पुरुष विशेष ईश्वर भन्नुभएको छ। जुन क्लेश भनेको पाप रूप, काम क्रोध लोभ मोह आदि पाप रूप, राग द्वेष अविद्या अभिनिवेश आदि यिनीहरू क्लेश हुन्छन्।
यो क्लेशहरूले कहिले पनि नछोएको, विपाकाशय भन्नाले कुनै पनि कर्मफल रहित, एकदम शुद्ध, अपरामिष्ट शुद्ध पुरुष विशेष, विशेष पुरुष नै ईश्वर हो, उत्तम पुरुष ईश्वर हो भनेर भन्नुभएको छ। अब उहाँको अर्को लक्षण के छ भन्दाखेरि तत्र निरतिशयम सर्वज्ञ बीजम भन्नुभएको छ पतञ्जलि मुनिले। त्यो ज्ञानको बीज, ज्ञानको भण्डार, ज्ञानको स्रोत, सम्पूर्ण ज्ञान विज्ञानको स्रोत, इभन अझ वेदको स्रोत त्यो ईश्वरै हो। निरतिशयम, निरतिशयम भनेको अतिशय भनेको एउटा एकदम हदसम्म, त्यो हदभन्दा नै पर, त्यसलाई निरतिशय भनिन्छ। निरतिशय सर्वज्ञ बीजम, सम्पूर्ण ज्ञान विज्ञान र वेद विज्ञान आदि सम्पूर्ण शास्त्रको स्रोत हुनुहुन्छ भनिएको छ। अब उहाँ कसको गुरु त भन्दाखेरि पूर्वेशामपि गुरु कालेन अनवच्छेदात भनेपछि पूर्व सबभन्दा हाम्रो पूर्व परापूर्व कालको गुरु, सबभन्दा पूर्व गुरु भनेको ब्रह्माजी नै हो। किन ब्रह्माजीले नै सप्तर्षिलाई ज्ञान दिनुभयो, सप्तर्षिले अरू ऋषिहरूलाई, ऋषिमुनिहरू हुँदै हुँदै अब हरेक हाम्रो त गोत्र छ, गोत्रमा ईश्वरको के अरे ऋषिको नाम छ। हरेक चाहिँ हामी ऋषिका सन्तान हौँ, त्यही ऋषिहरूका आदि पिता आदि गुरु भनेको ब्रह्माजी हो। त्यो ब्रह्माजीको पनि गुरु ईश्वर, ब्रह्माजीलाई ज्ञान दिनुभएको, वेद दिनुभएको उहाँ नै ईश्वरले हो। पूर्वेशाम अपि गुरु काले न अनवच्छेदात भनेको काल भन्दा नि पर, किनभने ब्रह्माजीको अवतरण भएपछि कालको सँगसँगै सृष्टि भयो। सृष्टि गर्नको लागि ब्रह्माजी चाहियो, ब्रह्माजीको अवतरण हुने बित्तिकै कालको पनि सँगसँगै गणना सुरु भयो। अब त्यो कालको गणना भनेको ब्रह्माजीको अवतरणदेखि हुन्छ भने ब्रह्माजीभन्दा पर कालातीत महाकाल, कालको पनि महाकाल चाहिँ ईश्वर हो, यसरी भनिएको यस्तो अर्थ छ। भने ईश्वरको चाहिँ मैले छोटो एउटा परिचय दिन प्रयास गरेँ। आदरणीय धर्मानुरागी दर्शकवृन्द, उपनिषदमा श्वेताश्वतर उपनिषदमा एउटा कस्तो राम्रो मन्त्र छ भने जुन ईश्वर जसले ब्रह्माजीलाई वेद दिनुभयो, ज्ञान दिनुभयो, सर्वप्रथम थम्याइदिनुभयो, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तमहं देवात्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जसले ब्रह्माजीलाई वेद दिनुभयो, कालको सृष्टि गरिकन सृष्टिको कार्यभार सुम्पिएर ज्ञान पनि दिनको निमित्त सर्वप्रथम वेद दिनुभयो। त्यो वेदमा सर्वप्रथम ब्रह्माजीले उच्चारण गर्नुभएको मन्त्र नै यही ओम हो। ओम पछि अरू मन्त्रहरू वेदहरूको सृजना भयो। तमहम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। म मुमुक्षु हजुरको शरणमा लिनलाई म सदा तत्पर छु भन्ने यो श्वेताश्वतर उपनिषदको असाध्यै राम्रो मन्त्र हो। भगवद् गीतामा ओमको बारेमा धेरै व्याख्या छ। विष्णु सहस्रनाममा पनि ओम विश्वम विष्णु वक्रकार भूत भव्य भवत प्रभो आदि मन्त्रहरू थुप्रो ओमको बारे छ। उपनिषदहरूमा प्रशस्त छन्। भगवानले भन्नुभएको छ प्रणव सर्ववेदेषु शब्दखे पौरुषम नृषु पनि भन्नुभएको छ। यो सम्पूर्ण वेदहरूमा म प्रणव हुँ, म ओम हुँ भन्नुभएको छ। शब्दमा आकाश हुँ, पुरुषहरूमा मानिसहरूको पुरुषत्व पुंसत्व त्यो पनि मै हुँ भन्नुभएको छ। महर्षिणाम भृगुरहम गिरामस्मि एकाक्षरम भन्नुभएको छ। महर्षिहरूमा भृगु म हुँ, गिरा भने वाणी, अस्मि एक अक्षरम, जुन एकाक्षर ब्रह्म स्वरूप यो महामन्त्र ओम त्यो पनि म हुँ भन्नुभएको छ। आत्रेय ऋषिले पनि भन्नुभएको छ आत्रेय स्मृतिमा, एकाक्षरम परम ब्रह्म प्राणायाम परम तप। एक अक्षर रूपी यो ब्रह्म स्वरूप, परब्रह्म स्वरूप यो ओम हो र प्राणायाम सबभन्दा ठुलो तपस्या हो भन्नुभएको छ। यसै गरी अर्जुनले जब 11औं अध्यायमा भगवद् गीतामा दिव्य दृष्टि भगवानले प्रदान गर्नुभयो अर्जुनलाई, अर्जुनले सम्पूर्ण उहाँको दिव्य स्वरूप देखे, भगवानको विभिन्न रूपहरू स्वरूपहरू सारा देखिसकेपछि उनले ओम पनि देखे त्यहाँ। त्यही भएर त्वमक्षरम परमं वेदितव्यम त्वमस्य विश्वस्य परम निधानम भनेर यसरी प्रार्थना गरेका छन्। तिमी यो परम अक्षर ओमले मात्रै बुझ्न सकिने, जान्न सकिने, देख्न सकिने र तिमी नै यो सम्पूर्ण विश्वको आश्रयस्थल हो भनेर उहाँले भव्य दिव्य स्तुति पनि गरेका छन्। अब यो ओमबाट सम्पूर्ण जगत सृष्टि भएको भन्ने पनि अर्को एउटा सिद्धान्त छ हाम्रो शास्त्रमा, वैदिक शास्त्रमा। त्यही भएर किनभने कुनै पनि शक्तिलाई पदार्थमा बदल्न सकिन्छ र त्यो पदार्थलाई फेरि शक्तिमा बदल्न सकिन्छ। यो पदार्थ नै शक्तिको रूप हो, शक्ति नै पदार्थको रूप हो भनेर महान भौतिक वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले उहाँले पछिको साधनाद्वारा पत्ता लगाउनु भएको एउटा सूत्र पनि छ, E is equal to mc square भन्ने। त्यसमा इनर्जी बराबर पदार्थलाई प्रकाशको गतिमा लान सकियो भने त्यही पदार्थले शक्तिको रूपान्तरण हुन्छ भन्ने एउटा फर्मुला सूत्र छ। त्यही भएर यो ओम भन्ने त्यस्तो महाशक्ति हो, ईश्वरीय शक्ति हो, जसबाट ओमकार प्रभवा देवा, ओमकार प्रभवासुरा, ओमकार प्रभव सर्वम त्रैलोक्य सचराचरम भनिएको छ। यो सम्पूर्ण देवताहरू ओमकारबाटै उत्पत्ति भए अरे। सम्पूर्ण स्वर व्यञ्जन अक्षरहरू, शब्द नादहरू ओमकारबाटै उत्पत्ति भए। यो ओमकारबाट नै सम्पूर्ण विश्व ब्रह्माण्ड उत्पत्ति भयो। यो त्रैलोक्य सचराचरम, चर अचर जीवन जगत पनि ओमबाट नै उत्पत्ति भएको भन्ने सिद्धान्त पनि छ। अब यो ओमको अब व्याकरणको हिसाबले, भाषिक हिसाबले हेर्ने हो भने यो ओमको कति मात्रा छ, एक अक्षर रूपी महामन्त्र छ। यो प्रणव सर्व मन्त्राणाम प्रणव सेतु भन्ने एउटा सिद्धान्त छ। कुनै पनि मन्त्र हामीले उच्चारण गर्दाखेरि हरेकचोटि ओम लगाउनुपर्छ। त्यही भएर ओम चाहिँ दुईचोटि हामीले कुनै मन्त्र जप गऱ्यौँ भने त्यसको बिचमा ओम बस्छ, त्यो ओमले चाहिँ पुलको काम गर्छ अरे। प्रणव मन्त्रको, हरेक मन्त्रको पुल चाहिँ प्रणव हो। प्रणवबाट नै, ओमबाट नै हामी मन्त्र उच्चारण गर्छौँ। त्यो ओमबाट त्यसलाई सम्पुटित गरेर बन्द गर्छौँ त्यो मन्त्रलाई। फेरि ओमबाट अर्को त्यही मन्त्र जप गर्नु पर्यो भने अथवा अर्को मन्त्र जप गर्नु पर्यो भने ओमबाट नै सुरु गर्छौँ। त्यही भएर मन्त्राणाम प्रणवस्य त जस्तै ओम नमः शिवाय जप गर्नु पर्यो भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, अथवा द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, अथवा कुनै नवार्ण मन्त्र भगवतीको ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो चाहिँ सेतुको काम गर्छ। सेतु भनेको पुल। ओमको साथ नलिकन कुनै पनि मन्त्र उच्चारण गरेको पूर्ण हुँदैन र अर्कोचोटि फेरि त्यसलाई जप गर्नु पर्यो भने फेरि ओमले जोड्नुपर्छ। त्यो भने यो ओम चाहिँ नि कस्तो छ भन्दाखेरि यसलाई हामीले कुनै पनि मन्त्रलाई त्यही मन्त्र रिपिटेसन गर्ने, त्यसलाई दोहोऱ्याउनेलाई हामी जप भन्छौँ, एकहोरो पाठ गर्नेलाई पाठ भन्छौँ। जस्तै हामीले गायत्री जप गर्नु पर्यो भने कतिचोटि गर्ने, 10, 27, 54, 108 अथवा हजारौँचोटि गर्नु पर्यो भने यही ओम लगाएर ओमलाई बिचमा राखेर यो ओमले छेउ र अन्तमा मन्त्रलाई सम्पुटित गरेर हामी उच्चारण गर्नुपर्ने एउटा विधान छ। अब त्यो ओमबाट एउटा शक्ति आविर्भाव हुन्छ, मन्त्रको शक्ति आविर्भाव हुन्छ, त्यसले मन्त्रलाई पुट दिन्छ भन्ने सिद्धान्त हो यो। त्यही भएर यो ओमको कति मात्रा छ भन्ने कुरा यो अमात्रा पनि हो, बहुमात्रा पनि हो, त्रिमात्रा पनि हो, यो अनन्त मात्रा पनि हो भन्ने पनि अर्को माण्डुक्योपनिषदमा एउटा सिद्धान्त छ। अमात्रो अनन्त मात्राश्च द्वैतस्योपशम शिव ओमकारो विदितो येन स मुनिर्नेतरो जन भनिएको छ। अर्थात् यो ओम मात्रारहित पनि छ, यसमा यति मात्रा छ, अनन्त मात्रा पनि छ, दुई मात्रा पनि छ, त्रिमात्रा पनि छ, तर सम्पूर्ण द्वैत चाहिँ बहुल चाहिँ नि द्वैतबाट नगुज्रिकन अद्वैत, हामीले द्वैत भस्म गरेपछि अद्वैतमा जब पुग्छौँ त्यही नै शिव, कल्याणकारी शिवमय हुन पुग्छौँ हामी। यसलाई जसले जान्दछ ओमकारो विदितो एन स मुनिर नेतरो जन, त्यो मुनि हो, त्यो मानिस होइन भनेर मुण्डकोपनिषदमा, माण्डुक्योपनिषदमा भनिएको छ। र हामीले यो ओमलाई एउटा धनुषको रूपमा पनि लिइएको छ मुण्डकोपनिषदमा। प्रणवो धनु सरो ह्यात्मा ब्रह्म तल्लक्ष्यम मुच्यते। कुनै पनि धनुर्धारी साधकको रूप हुन्छ, त्यो धनुष नै धनुर्धारी साधक हुन्छ, उसको आत्माले बाणको काम गर्छ र त्यसको लक्ष्य चाहिँ नि ब्रह्म हुन्छ। यसरी एउटा उदाहरण उपमा पनि दिएको छ। प्रणवो धनु सरो ह्यात्मा, सरोही आत्मा भनेको ब्रह्म तत् लक्ष्यम उच्यते भनिएको छ। अब यो ओम चाहिँ नि सरसर्ती साधारणतया तीनटा अवस्था छ, सृष्टि, स्थिति र संहार हो। र यसका देवताहरू पनि सृष्टिका अधिपति, सृष्टिको कार्यभार ब्रह्माजीले लिनुभएको छ, ब्रह्माजीले सृष्टि गर्नुहुन्छ रजोगुणबाट, सत्वगुणबाट विष्णुले स्थिति अथवा पालन गर्नुहुन्छ र तमोगुणको सहारा लिएर महेश्वर अथवा चाहिँ शङ्करले त्यसलाई प्रलय गराउनुहुन्छ, संहार गराउनुहुन्छ सम्पूर्ण जीवन जगतको भन्ने एउटा सिद्धान्त भयो अर्को। त्यसै गरेर देवीहरूमा, भगवतीहरूमा महाकाली, महालक्ष्मी, महासरस्वती, अब तीनटा गुणहरूमा प्रकृतिका तीनटा गुण सत्व रज तम गुण पनि यही हो। हाम्रो अहिलेको भाषामा, भौतिक विज्ञानको भाषामा सत्व रज तम भनेको प्रकृतिका तीनटा अवस्था हो, गुणको अवस्था हो। अहिलेको वैज्ञानिक भाषामा जस्तै इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन सबभन्दा अणुको पदार्थको सबभन्दा सानो पार्टिकल भाग चाहिँ नि अणु हुन्छ। त्यो अणुकोलाई पनि त्यसलाई फेरि टुक्र्याउँदाखेरि, अति सूक्ष्म रूपले टुक्र्याउँदाखेरि परमाणु हुन्छ। त्यो परमाणुलाई पनि टुक्र्याएपछि त्यसको भित्रको अन्तरङ्ग पदार्थ पनि हामीले पढेका छौँ, देखेका छौँ, जसले भौतिक विज्ञान अहिलेको पढेका छन्, इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको रूपमा। यो सत्व रज तम तीनटा रूप। यसै गरेर त्रिशूल हामीले देखेका छौँ भगवान शिवको आयुधको रूपमा, आयुध भनेको हतियार, उहाँको एउटा चिन्ह नै भनौँ। त्रिशूलमा पनि ओमकै आकार छ। त्यो त्रिविध दुःख दूरित गर्ने शक्ति सामर्थ्य छ त्यो ओममा, त्रिशूलकै रूपमा। जस्तै आदि दैविक दुःख, आदि भौतिक दुःख, आदि आत्मिक दुःख, तीन किसिमको दुःखलाई हामीले दुःखले हामीलाई कहिले पनि छोड्दैन। तीन किसिमको दुःख यो परिराख्ने हामीलाई ताप पनि भनिन्छ यसलाई। ताप भनेको त्रास हो, डर हो। अब यो आदि दैविक भनेको यो दैविक विपत्तिहरू आदि दैविक दुःखमा आउँछ। भुइँचालो आउने, बाढी आउने, आगजनी हुने, चट्याङ पर्ने आदि इत्यादि, यो सबै पृथ्वी, जल, तेज, वायु, आकाश तत्त्व पञ्चमहाभूतको कारणले हुने दैविक दुःखलाई, दैविक विपत्तिलाई आदि दैविक दुःख भनिन्छ, ताप भनिन्छ। अब आध्यात्मिक दुःखलाई जस्तै अब हाम्रो काम, क्रोध, लोभ, मोह, ज्वरो आएको, कुनै चिन्ता लागेको, आफ्नो मन बेठेगान भएको, चञ्चल भएको, अब गरिबीको कारणले, रोगको कारणले हुने जुन ताप छ त्यसलाई आध्यात्मिक ताप भनिन्छ। त्यसै गरी आदि भौतिक भनेको यो जीवजन्तु हिंसक जङ्गली भनौँ, बौला कुकुर भयो, यस्तै कोरोना भाइरस भयो, यसो रेबिज भयो, अरू सानो सानो भाइरसदेखि माइक्रोब्सदेखि लिएर माथिसम्मको ठुल्ठुला जीवहरूबाट हुने हामीलाई त्राप। अब अहिले त हामी सहरमा बस्छौँ, पहिला पहिला जङ्गलमा, जङ्गलबाट गाउँमा बाघहरू अहिले पनि आउँछन्। त्यो हिंसक जीवहरूको चिन्ता हुन्छ, सर्पकोले बिच्छीले टोक्ने, यी आदि। यी सबै किसिमको दुःखलाई दूरित गर्ने शक्ति ओमकारको, जसले ओमको मन्त्र सहित अरू मन्त्र जसले जप्दछ उसलाई यस्तो भय हुँदैन, अभय हुन्छ। योगमा यो एउटा सिद्धान्त छ। अब यो ओमको यो तिनवटा मात्रै अवस्था छैन। दुर्गा सप्तशतीमा श्री ब्रह्माजीले जब महामाया भगवतीको आराधना गर्नुभयो, आराधना गर्दाखेरि उहाँले एउटा ओमको बारेमा असाध्यै राम्रो मन्त्र उहाँले गाउनु भएको छ। त्यसको उपासना, भगवतीको उपासना गर्दाखेरि त्वम स्वाहा ओम त्वम स्वाहा स्वाहा त्वम स्वधा त्वम हि बखटकारो स्वरात्मिका स्वधा त्वमक्षरे नित्य त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्य विशेषतः भनेर साह्रै राम्रो मन्त्र छ। यो एक श्लोकको चाहिँ नि अर्थ के हो भने ओम भने हो। यो पुरा एक श्लोकको अर्थ एक अक्षरले उत्तर दिन सकिन्छ, यस्तो छ। किनभने यसमा चाहिँ नि अ उ म नाद र बिन्दु पाँचवटा अवस्था सन्निहित छन्। जस्तै सुधा अक्षर भनेको, सुधा भनेको अमृत, त्यो अमृतमय अक्षर तिमी हौ भगवती जननी माता, सुधा त्वम अक्षरे नित्य, नित्य त्यसमा बास गरिरहेकी छौ, त्यसको शक्ति हौ। सुधा त्वम अक्षरे नित्य त्रिधा मात्रा आत्मिका स्थिता, तीन मात्राले युक्त, अ उ म यो तीन मात्राले युक्त आत्मिका रूपले, मन्त्रको आत्मिका रूपले स्थित छौ। अर्धमात्रा स्थिता नित्या भनेर जुन नाद छ, अ उ म नाद भने यस्तो ओमबाट यसो हामीले लामो बाङ्गो ढर्को तान्छौँ, बाङ्गो टिङ्गो, अन्तिममा बिन्दुमा गएर टुङ्गिन्छ। त्यो नाद र बिन्दु, अ उ म तीन मात्रा, नाद बिन्दु भने पाँचवटा अवस्था छ। यो पाँचवटा अवस्था चाहिँ के छ भने यो जगत सृष्टि हुँदाखेरि प्रकृति र पुरुषले जब ईश्वरले सृष्टि गर्दाखेरि पहिला अनुग्रहको अवस्था हुन्छ, अनुग्रह पुरुषको प्रकृतिको अनुकम्पन हुन्छ, अनुग्रहबाट भाइब्रेसन भएको अनुकम्पन भनेको अनुकम्पा, ईश्वरको अनुकम्पा भनिन्छ। त्यो अनुग्रह नभइकन सृष्टि हुँदैन। अनुग्रह, सृष्टि, स्थिति, संहार, लय र विश्रान्ति, यो पाँचवटा अवस्था हुन्छ। यो पाँचवटा अवस्था सर्वोपरि छ। पृथ्वी, जल, तेज, वायु, आकाश। भगवान पशुपतिनाथको जुन मुखलिङ्गमा पनि यो माथि ईशानतिर फर्केको निराकार जुन मुख छ, जसको कुनै आकार छैन, पूर्व पश्चिम उत्तर दक्षिणमा मात्रै आकार छ, माथि फर्केको मुख चाहिँ आकार छैन, त्यसलाई ईशान मुख भन्छ। त्यो नै ओमकार मुख हो। त्यहाँ नित्य पूजा गर्दाखेरि भट्टजीहरूले श्रीयन्त्र लेखेर पूजा गर्छन्। श्रीयन्त्र लेखेर त्यसमा तान्त्रिक पूजा हुन्छ। श्रीयन्त्र भनेको महालक्ष्मीको यन्त्र हो, शैव तन्त्रमा आधारित, त्यो सबभन्दा विशिष्ट यन्त्र पनि हो, यो तन्त्रशास्त्रमा आउँछ। त्यो ओमकार मुखबाट नै चार वेद, पूर्व पश्चिम उत्तर दक्षिण, चार वेदको स्वरूप छ त्यो। त्यो भएर भगवान पशुपतिनाथको मुखलिङ्ग यही ओमकै स्वरूप, वेद स्वरूप छ। यस्तो मैले पहिलो एपिसोडमा मैले यसको बारे पनि थोरै चर्चा गरेको छु, यहाँहरूले हेरिदिनु होला। अब अर्को एउटा हाम्रो उपनिषदहरू, वेदहरूमा र भगवद् गीतामा पनि उल्लेख छ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। कारणबाट कार्य हुन्छ भने मैले अहिले भर्खरै भने जस्तै यो ओम पूर्ण छ, अद भनेको यो ओम पूर्णमद, यो ओम पूर्ण छ, पूर्णमिदम, यो कारणबाट कार्य भएको जस्तै यो पूर्णबाट पूर्ण नै आएको हो। जस्तै यो विश्व जगत पूर्ण छ, यो आएको चाहिँ कारण ब्रह्मबाट आएको भने जस्तै, कारणबाट कार्य भएको भने जस्तै यो अव्यक्तबाट व्यक्त भएको अवस्था हो। अव्यक्त कारण अवस्थामा हुन्छ, व्यक्त चाहिँ कार्य अवस्थामा हुन्छ। पूर्ण पूर्णात् पूर्णमुदच्यते, पूर्णबाट पूर्ण नै उदाउँछ। पूर्णस्य पूर्णमादाय, यो पूर्णबाट जति पूर्ण झिके पनि, सम्पूर्ण खिचे पनि अवशेषको रूपमा पूर्ण नै रहन्छ। जस्तै कुनै हामीलाई दीप बालिरहनु भएको छ भने त्यो एउटा बत्तीबाट, त्यो दियोबाट, दीपकबाट हजारौँ दीपक तपाईँ सल्काउनु सक्नुहुन्छ, बत्ती सल्काउनु सक्नुहुन्छ। र सबै बत्ती निभ्यो भने पनि त्यो वास्तवमा मूल स्वरूप त्यो एउटा पूर्ण निभेको हुँदैन। तर हामी सबै निभाए तापनि, मूल निभाए पनि हामीले फेरि सलाई कोर्यो भने बाहिर जुन व्याप्त छ सलाई कोर्यो भने फेरि उत्पत्ति गराउन सक्छौँ भन्ने यो साह्रै राम्रो मन्त्र छ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेव पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम। आदरणीय दर्शक महानुभावहरू, यो आज मैले ओमको थोरै चर्चा गरेँ। हाम्रो ओमकार टिभीमा नै सम्बन्धित भएर पनि यसको मलाई चर्चा गर्न मन लाग्यो। यहाँहरूलाई कस्तो यसको प्रतिक्रिया के छ, कस्तो छ, मन पर्यो परेन, त्यसमा अरू कुनै जिज्ञासा भएदेखि यहाँले यहाँ ओमकार टेलिभिजनमा सम्पर्क नम्बरबाट यहाँहरू सोध्न सक्नुहुनेछ। अब पछिको कार्यक्रममा लाइभको कार्यक्रम पनि सोध्ने पनि म राख्नेछु। आजलाई यति भन्दै मेरो वाणी विश्राम गरेँ। धन्यवाद।